नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। राजनीतिक दलहरू दुई ध्रुवमा बाँडिएका छन् र संविधान निर्माण गर्दै अघि बढ्नुपर्ने, संविधानको अन्तर्वस्तुमा सहमति गर्नुपर्ने राजनीतिक दलहरूमध्येको एउटा पक्ष अब राजधानी छाड्छौँ भन्न थालेको छ अनि अर्को पक्ष विधि र बहुमतको प्रक्रियाबाट अघि बढ्छौँ भन्न थालेको छ। यो जुन खालको माहौल अहिले बनिरहेको छ यसले राजनीतिक दलहरू कुन ढङ्गबाट अघि बढ्दैछन् भन्ने प्रश्न सङ्केत गरेको छ र निराशा यसले के दिएको छ भने कि अब माघमा संविधान त आएन, अब संविधान कहिले आउँछ र संविधान आउँछ कि आउँदैन, यस खालको निराशा, एक खालको अप्ठ्यारोपन यहाँनिर पैदा भएको छ र साँच्चै दलहरूको बिचमा देखिएको जुन ढङ्गको वातावरण छ अहिले यसले सङ्केत के गर्दैछ र उनीहरू कता जानुपर्ने थियो कता जाँदैछन्। आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। स्वागत छ, आराम हुनुहुन्छ?
हजुर, धन्यवाद। हजुर,
कता जाँदैछन् दलहरू?
यो त खान्ते पिन्तेको लडाइँ हो। खानेहरू एकातिर जाँदैछन्, खान नपाउनेहरू अर्कातिर जाँदैछन्।
ओलीले भने नि होइन 10 अरबको लडाइँ भनेर,
4 अरब तपाईँले थप्नुभयो क्या, 6 अरब भन्ने सुनेको थिएँ मैले। तर अङ्क जति भए पनि यो लडाइँ के को लागि हो भन्ने चाहिँ विशिष्ट तहबाट आएको कुरालाई हामीले कसरी होइन भन्ने।
त्यसको जवाफ पनि सुन्नुभयो होला नि तपाईँले अर्को डाक्टर बाबुराम भट्टराईको, तपाईँ जस्तै डक्टरहरूको
उहाँ म जस्तो होइन।
होइन, चिरफार नगर्ने डक्टर भनेपछि एउटै गोत्र पऱ्यो नि।
अब उहाँको चाहिँ रेटोरिक जवाफ आए जस्तो लाग्यो कि आफू जति सही अरू जति गलत। रेटोरिक यो चाहिँ कम्युनिस्ट डोगमाभित्र पर्छ। उहाँले त्यही तरिकाले जवाफ दिनुभयो जस्तो लाग्यो।
ओलीको भनाइ तपाईँलाई सही लाग्यो कि डाक्टर बाबुराम भट्टराईको प्रति टिप्पणी सही लाग्यो?
अनि यहाँ चाहिँ सही र गलतको बिचमा द्वन्द्व छैन, गलतै गलत बिचको द्वन्द्व छ। को तुलनात्मक सही छ र को बढी गलत छ भन्ने मात्रै हो।
तपाईँको आदर्श मूल्य मान्यतालाई मैले पैसासँग तौलिनु भने त अवमूल्यन होइन।
तर पैसा त धेरै नै गएको छ माओवादी कोर्टमा। यो अवधिमा केही नभए 20-30 अरब त गएको होला। यसको लागि त उनीहरूले लडेको भन्ने त मलाई पनि लाग्दैन।
त्यसो भएदेखि अहिले तपाईँले सुरुमै शब्द प्रयोग गर्नुभयो भने खानपिनकै लडाइँ हो
हजुर, खानपिन र पद प्रतिष्ठा महत्त्वपूर्ण विषय हो।
या नीति विचार सिद्धान्त आदर्श
नो, काहीँ पनि छैन त्यो चाहिँ,
कहीँ पनि कतै पनि लेस छैन।
काहीँ छैन, बिल्कुल बिल्कुल म देख्दिनँ।
यो त अलि बढी नै अवमूल्यन नै भएन होइन र?
कसरी भएन भयो? 1.5 खरबभन्दा बढी त यो अवधिमा नेपाल राष्ट्रको ढुकुटीबाट पैसा गयो।
जसले 10 वर्षसम्म युद्ध लड्यो र टाउकोमा कफन बाँधेर हिँड्यो त्यसलाई पैसासँग तुलना गर्नु र तिमी पदलोलुप छौ, तिमी पैसाको लागि लडिरहेका छौ, तिमी बिकाउ छौ भन्नुको मतलब अवमूल्यन होइन।
हजुर, होइन, बिकाउ हुनु चाहिँ अर्कै कुरा हो, तर गरेको कामको ज्याला माग्नु चाहिँ कतिको उचित हो भन्ने कुरा आयो। किनभने खेतमा काम गर्ने मजदुरले चाहिँ, युनिभर्सिटीमा पढाउने म जस्तो टिचरले चाहिँ ज्याला माग्नु स्वाभाविकै होला। तर तपाईँले अघि भन्नुभयो कोही कफन बाँधेर सामाजिक परिवर्तनको लागि कहीँ गएको छ, त्यसको सट्टामा उसले पैसा बाहेक केही पनि पाएन र जसलाई लड्न पठायो त्यसले चाहिँ पदसँग आफूलाई मोलतोल गर्यो भने यसलाई के भन्ने त?
अहिलेको ठ्याक्कै लडाइँ छ नि डाक्टर साहब कि एउटा पक्ष संविधान प्रक्रियाबाट निर्माण गरौँ, बहुमत अल्पमत जे हुन्छ त्यसबाट विधि निर्धारण गरेर जाउँ भनेर ऊ बहुमतको बाटोबाट हिँडिसक्यो। अर्को पक्ष यो विधि अपनाउने हो भनेदेखि त हारै हार छ, यहाँ जित छँदै छैन र यो हारको लडाइँ हामीलाई लड्नु छैन, अब राजधानी नै छाड्ने हो बरु, संविधान सभामै सामूहिक रूपमा राजीनामा दिने हो बरु भन्न थालेको छ। यो लडाइँ त त्यहाँ पो देखिन्छ नि त होइन र?
त्यो नै होइन नि, किनभने 80% अथवा मोर देन 95% भन्थे कोही कोही, कोही कोही त 99% पनि भन्थे। पहिलो संविधान सभामा त्यति काम सकिएको छ भन्ने छ। पर्सेन्ट जतिसुकै होला, तर यो संविधान सभाले पनि विगत संविधान सभाले गरेका कामहरू अपनत्वमा लिने भनिसकेपछि त यहाँ त हारको त कुरा छैन, किनभने 90% जति त यिनीहरूको सेटल भइसकेको छ। And that was won by the Maoist. किनभने त्यो बेला त माओइस्ट नै पावरमा थियो। संविधान सभाको ज्यान लिने भने माओवादी नै हो। भनेपछि त अब त 10% मात्रै बाँकी थियो नि त। यहाँ हारजितको प्रश्न कहाँ थियो र? यहाँ त को प्रधानमन्त्री मन्त्री हुने भन्ने मात्रै कुरा थियो मैले देख्दा।
अघिल्लो संविधान सभाको काम स्वीकारिसकेपछि त्यो जनमत पनि कहीँ न कहीँ स्वीकार्यको विषय भयो होइन,
जनमतलाई त यिनीहरूले लत्याइहाल्यो नि, यिनीहरू जनमतले चल्ने तत्त्व हुन् र होइनन् नि।
त्यति बेलाको काम चाहिँ स्वीकार्य होइन।
अब यिनीहरूले किनभने जनमतलाई यिनीहरूले दुरुपयोग गर्ने यिनीहरूको प्रचलन रह्यो नि
अहिले नि डाक्टर साहब, अहिले चाहिँ के भन्दैछन् उहाँ यहाँ चाहिँ राजनीतिक दलहरू भन्दाखेरि चाहिँ अल्पमत बहुमतको कामबाट अघि बढ्नु भनेको चाहिँ नि यो संविधान बनाउने बाटो होइन, त्यसरी जान्थ्यो भने हामी उहिले संविधान बनाउँथ्यौँ भनेर माओवादीहरू जुन भन्दैछन् नि, त्यो कुरालाई चाहिँ ख्याल गरिनुपर्छ नि होइन र?
होइन। अल्पमत र बहुमतको कुरा हो भने त उनीहरू अल्पमतमा परिहाल्यो नि त, खेल सिद्धियो नि त। अनि किन खेल सिद्धिएन त फेरि? भनेपछि खेल नसिद्धिने कारण त अन्त कहीँ रहेछ भन्नु पऱ्यो नि त।
ए सिधा सादा अल्पमत बहुमत पनि होइन रहेछ,
खोइ त भने नि त उनीहरू यदि यो अल्पमत र बहुमतको भन्थे भने त अहिले उनीहरू अल्पमतमा छन्।
तर त्यो बाटोमा प्रवेश गरेपछि सिद्धिन्छ नि त।
हिजो होइन बाटोमा
उहाँहरू त्यो ढोकाबाट पस्नु खोज्नु भएन अहिले त्यहाँ, किनभने सिद्धिन्छ भनेर। त्यहाँ पसेपछि सिद्धिन्छ भने त उहाँहरूलाई प्रश्न थाहा छ नि।
होइन, त्यो नै यहाँ सम्बन्धित छैन कि यो डिरेलमेन्ट किन भन्ने कुरालाई ठिक ठाउँमा हामीले ल्याउन नसकेपछि फेरि हामी पनि उनीहरू जस्तै हुन पुग्छौँ। यहाँ
कहाँदेखि भन्नुहोस् त, कहाँदेखि चाहिँ यो डिरेल भयो त?
यो डिरेल जुन उनीहरूले 90% कामलाई अपनत्वमा लिइसकेपछि 10%को मात्रै यो कुरा हो भनेर फोकस गर्नु पर्थ्यो। तर यहाँ यति मात्रै कुरा सीमित थिएन, यहाँ महत्त्वपूर्ण 6-7वटा पदहरू अन्तर्निहित थिए। 8 गते कटाउनु थियो, राष्ट्रपतिलाई पनि 8 गते कटाउनु थियो, प्रधानमन्त्रीलाई पनि 8 गते कटाउनु थियो, सभामुखलाई पनि 8 गते, उपसभामुखलाई पनि 8 गते, अरूलाई पनि 8 गते कटाउनु थियो। किनभने 9 गते लागिसकेपछि सहमतिको अर्को बुँदा आकर्षित हुन्थ्यो। हो, यहाँनिर खेल थियो।
8 गते सबैलाई चाहिँ टार्नु परेको थियो,
यी महत्त्वपूर्ण पदाधिकारीहरू यो प्रतिपक्ष भन्नेलाई पनि 8 गते किन क्रस गर्नु थियो भनेदेखि ओलीलाई के गरी प्रधानमन्त्री हुन दिनु थिएन, त्यसको जवाफ ओलीले हिजो त्यसरी दिए।
अनि प्रधानमन्त्रीलाई चाहिँ
अब प्रधानमन्त्री रुँदै प्रचण्डकोमा पुगे, जुन बेला उनी त्यहाँ पुग्नु पर्थ्यो अमेरिकामा गएर सुते हो नि। अब अहिले आएर प्रचण्डकामा गएर यिनी घिटघिटाउँदैछन्। यो कुराको पोयो फुकाएपछि मात्रै नेपालको राजनीतिको पोयो फुकिन्छ
बिचरा बुढा मान्छे गए होइन, बिना बोलावट पनि गए, लौ न सहमति गरौँ भने राम्रै भयो नि होइन र?
होइन। तर बिचराको पद होइन नि त्यो त, हैसियत र जवाबदेहिताको पद हो नि त त्यो। जुन बेला उहाँले नेसनसँग फेस गर्नुपर्ने थियो, प्रतिपक्षमा गएर किन तपाईँहरू केही कुरा पुगेन, as a prime minister what can I do, यो भाषामा उहाँले बोलिदिनु भएको भए यस्तो स्थिति उत्पन्न हुन्थेन नि त। तर त्यो बेला त उहाँ म बिरामी परेँ भनेर अमेरिकामा गएर सुत्दिनु भयो, अरू अरू नेताहरू पनि त्यसरी नै सुत्नुभयो, झलनाथ पनि गएर सुत्नुभयो, ओली पनि गएर सुत्नुभयो, विद्या भण्डारी पनि गएर सुत्नुभयो। जब सम्पूर्ण समय सिद्धियो अनि यिनीहरू छाती पिट्न थाले। हो, यहाँबाट हामीलाई डिट्र्याक्ट गर्नको लागि यिनीहरूले यो कुरा भनेका हुन्। मलाई त के लाग्छ भने धेरै नजिकै यिनीहरू फेरि मिल्छन् र हामीलाई अर्को एक वर्ष बेकुफ बनाउँछन्। त्यो कुरा चाहिँ नेपालको राजनीतिमा भइरहेछ।
छिट्टै नजिकै मिल्छन् यिनीहरू, छिट्टै मिल्छन्।
मलाई त त्यस्तो लाग्छ, मलाई त्यस्तो लाग्छ।
मिल्ने आधार चाहिँ
मिल्ने आधार पद हो, गभर्मेन्ट रिसफल गर्छन् यिनीहरूले। माओवादीको एक दुईजना मान्छेलाई मधेसवादी त बिचरा गच्छेदारलाई उद्योग मन्त्री दिन्छु भन्ने बित्तिकै यिनीहरूको विकल्पमा तीभित्रै विकल्प पेश गरिहाल्नुभयो। अब गृह दिन्छु भनिसकेपछि उहाँले मधेसीको मोर्चा छोडिदिनुहुन्छ। अनि प्रचण्डहरूलाई पनि अलिकति पैसा चाहियो, पार्टी चलाउनु पऱ्यो नि त। हो, त्यो कुरा भइसके बित्तिकै मेरो विचारमा सबै कुरा मिल्छ
पदसँग पैसासँग जोडियो विषय।
होइन। अब ठ्याक्कै त्यसरी प्राविधिक रूपमा हुँदैन। कसरी हुन्छ भन्दाखेरि सत्ता साझेदारी अहिलेको महत्त्वपूर्ण प्रश्न हो।
त्यसो भनेदेखि चाहिँ नि सबै सरकारमा नहुन्जेलसम्म, सबैले केही न केही पद या केही न केही फल प्राप्त नगरुन्जेलसम्म संविधान जारी हुँदैन भन्नु पर्यो।
त्यो त 30 वर्षमा पनि हुँदैन। मैले यही टिभीमा कतिचोटि भनिसकेँ नि त, हेर है माओवादी र मधेसवादी गयो भने तिमीहरू के गर्छौ त भनेर सोधेँ, यही टिभीमा भनेको थिएँ, तपाईँसँगै भनेको थिएँ मैले। त्यो अहिले रिपिट गरिदिनु भए कति स्वाद हुन्थ्यो। तर हामी टेक्नोलोजीमा त्यति फास्ट छैनौँ, नत्र how I was spoken at that time people they know this if you repeat.
त्यसो भए त सहमतिको आधार भनेको त तपाईँले बडा गजबसँग फुकाउनु भयो कि अब सत्ता साझेदारी नै हो भनेर।
अरू कुनै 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 उपाय छैन,
अब सत्ता साझेदारी बेगर अरू कुनै उपाय छैन यहाँनिर।
कुनै उपाय नै छैन क्या।
र सत्ता साझेदारी भयो भने यो आन्दोलन भनेको कुरा पनि अथवा चाहिँ नि अरू कुराहरू, समिति भनेको कुराहरू पनि अथवा बहुमत भनेको कुरा, यी सबै कुरा झ्यासमिस भएर जान्छ।
त्यो बहुमत आन्दोलन भन्ने कुरा त जस्तो सी माओवादी गइराखेको छ नि, जस्तो बी माओवादी पनि त आन्दोलन गर्न जान्छु भनेर गएको होइन त। ऊ त चाहिँ के भने जनयुद्धको जगमा जनआन्दोलन गर्छु, सशस्त्र आन्दोलन गर्छु भन्थ्यो, खै त गर्यो? गरेन नि त। त्यहाँबाट सी माओवादी परतिर गयो। त्यसरी जान्छन् नि जानेहरू, अब गर्छन् कि गर्दैन त्यो चाहिँ अझै हेर्नु छ। लाजिमपाटको पान्तले दरबारमा बसेर सिगार खाएर 2 लाखको चाहिँ खाटमा सुतेर 80 जनाको सेक्युरिटीको बिचमा उत्तानो पर्ने कुनै नेताले कुनै आन्दोलन गर्छ भन्ने कुरा कसले पत्याउँछ? अब पत्याउँछ?
आन्दोलन हुँदैन।
उनीहरूले भनी गुरिल्लाहरूले नै भनिसके नि त, माओवादी माओवादीका जुन कमान्डरहरू हुन् तलका जनतै ल्याउन सकिएन त भनिसके नि उनीहरूले। 5वटा चाहिँ ठुल्ठुला चाहिँ त्यहाँका इन्चार्जहरूको चाहिँ आइसक्यो औपचारिक, जनतालाई ल्याउन सकिएन भनेर। भनेपछि को लड्न आउँछ त त्यहाँ? किन लड्न आउने भन्ने प्रश्न आयो नि त।
त्यसो भएदेखि यही आरोप प्रत्यारोप मुखामुख चलिरहन्छ अनि एकचोटि साझेदारी हुन्छ, सम्झौता हुन्छ भनौँ अझ होइन, राजनीतिक भाषा हो के अनि सम्झौता हुन्छ अनि मिल्यो
फेरि त्यही हुन्छ। अनि मिल्नेतिर गयो, मिल्छ भन्ने छैन। किनभने अहिले यिनै नेताहरू के भन्न थाले भने होइन 2-4 महिना लाग्ला, उनीहरू अब माघ 9 गते 21 गते भन्न छोडे। पहिला त जेठ 15 गते यस्तो भन्थे, 8 गते भएन भने जेठ 15 गतेसम्ममा हुन्छ, 8 गतेसम्ममा मसौदा ल्याउने हो, जेठ 15मा संविधान ल्याउने हो भनेर त यिनै नारायण काजी भन्थे नि त।
हो। संविधान सभाको कार्यतालिका हिसाबले हेर्ने हो भनेदेखि त यो अहिले करिब करिब भदौ महिनातिर छ नि होइन, उसको भदौ महिनाको कार्यतालिका जुन थियो त्यहाँबाट अगाडि बढ्न सकेका छैन।
अब भदौमा छौँ हामी अहिले, हो भदौमा छौँ अहिले, सकिएन।
अबको मिति निर्धारण पनि त त्यसकै आधारमा गर्नु पऱ्यो नि होइन, भदौ असोजदेखि मङ्सिर माघसम्मको जुन तालिका तय गरिएको थियो त्यही आधारमा गर्नु पऱ्यो होइन उहाँले।
होइन, अब उनीहरू चेतेर उनीहरू के गर्छन् अब भने अधिकतम जनतामा निराशा छाएको हुनाले अधिकतम लचिलो हुँदै सकेसम्म छिटो यथाशीघ्र संविधान घोषणा गर्ने भन्छन्। 10 वा 11 बुँदे फेरि सहमति गर्छन् यिनीहरूले।
अब कुनै तालिका सालिका नबनाउने होइन।
त्यो त अब उनीहरूले देखिसके नि, किनभने यिनीहरूले 4 वर्ष खाए, पहिला संविधानमै 2 वर्ष तोकेका थिए। जनतालाई यिनीहरू सार्वभौमसत्ता सम्पन्न भन्छन्। सार्वभौमसत्ता यदि जनता हुन् भने फिक्स्ड म्यान्डेटको लागि लिएको भर्डिक्टलाई कसैले पनि चेन्ज गर्न नपाउँदो रहेछ।
यहाँनिर डाक्टर साहब अर्को एउटा रोचक पक्ष पनि छ नि कि यो 2-4 महिना त देखिएको चाहिँ ए माओवादी र एमालेको नेतृत्व बिचको जुन मुखामुख छ नि, भनाभन होइन, त्यसको खास कारण चाहिँ के हुनसक्छ नि?
यसमा दुईटा छ। एउटा त सामान्य परिस्थिति रहेदेखि यिन दिन सुशील कोइरालाले त्यहाँबाट पन्छिसक्नु पर्थ्यो, असाधारण स्थिति देखाइदिने र दुई कम्युनिस्टहरूलाई गार गार गुरगुरमा फसाइदिने। त्यसमा दुइटैको तिनटैको स्वार्थ मिल्थ्यो, मधेसीको पनि स्वार्थ मिल्थ्यो, किनभने उनीहरू ओलीलाई अत्यधिक नचाहने, ए माओवादीको पनि नमिल्ने किनभने अत्यधिक नचाहने, काङ्ग्रेसको पनि नमिल्ने, अदरवाइज प्रधानमन्त्रीको पद चाहिँ छोड्नुपर्ने, तिनटैको स्वार्थ मिल्यो नि त। बिचरा यो घानमा चाहिँ एमाले पर्यो, त्यति हो कुरा।
अनि एमाले र ए माओवादीको जुवारी चाहिँ किन त फेरि?
होइन, यो त सौतेनी जस्ता भयो नि त यिनीहरू। एउटै बाबुका दुईटा छोरा भइसकेपछि अंशमा कत्रो कलह हुन्छ हेर्नुहोस् त, नेपाली समाजमा जानुहोस् त एकपल्ट। आफ्नै आफ्नै दाजुलाई भाइलाई त के, भतिजालाई त के, बाबुलाई पनि मारेको छ अंशको लागि। नेपाली छोरो त्यस्तो हुन्छ। विश्वयुद्धमा गएर नाम कमाउने नेपाली छोरो घरमा आफ्नो बाबु मार्छ। हेर्नुहोस् त संस्कृति कस्तो छ हाम्रो, त्यो देखाएको यिनीहरूले।
कि यहाँनिर चाहिँ तिमी खास कम्युनिस्ट पार्टी कि हामी खास कम्युनिस्ट पार्टी भन्ने लडाइँ, उहाँहरूको अस्तित्वको लडाइँ त होइन कतै यो?
अनि त्यो उनीहरूले भन्छन्, तर को 1 नम्बर अथवा 2 नम्बरमा जमिरहने भन्ने कुरा भयो। आधारभूत रूपमा यिनीहरूमा केही भिन्नतै छैन। तपाईँ भन्नुहोस् न, खड्ग ओली र बाबुराममा के फरक छ, वामदेव र प्रचण्डमा के फरक छ, मलाई भनिदिनुहोस् त। यो फरक छ भनेर
बाबुराम परिवर्तनकामी भन्छन् अनि उनले ओलीलाई यथास्थितिवादी भन्छन्, पुस्तकामी भन्छन्।
भनाइमा त्यो भयो। अब गराइमा हेर्नु पर्यो हामीले, किनभने राजनीति भनेको त रूपान्तरण हो। मलाई एकजना अर्थ सचिवले भाषण गरेको एक ठाउँमा सम्झना आउँछ। मैले 4टा अर्थमन्त्रीसँग काम गरेँ, त्यसमा 2टा 3टा माओवादी पनि थिए। नीतिगत रूपमा कसैको पनि केही भिन्नै थिएन, बरु ए माओवादीहरू मोर कन्जर्भेटिभ, एमाले कन्जर्भेटिभ, बरु काङ्ग्रेस लिबरल भनेर ती अर्थ सचिवले भन्थे। अहिले पनि उनी जिम्मेवारीमा छन्। भनेपछि तपाईँ के सिंह बाबुराम सिकुटे छन्, वामदेवको हाइट ठुलो छ भन्दैमा भिन्न ठान्नुहुन्छ कि प्रचण्ड अलिकति कुम हल्लाएर बोल्छन्, माधव नेपाल खड्ग ओली औँलो ठाडो पार्छन् भनेर भिन्न देखाउनुहुन्छ? त्यसरी त भिन्नता नापिँदैन होला।
यहाँनिर उनीहरूले चाहिँ भाषणमा जुन प्रयोग गर्ने शब्द पदावलीहरू छन् नि, अग्रगामी, परिवर्तनकामी, पश्चगामी, दक्षिणपन्थी, दुईटा चारवटा शब्द बढ्ता प्रयोग भइरहेका छन् नि आजकल। यो कसैको लागि पनि लागू हुँदैन।
यो त अब डेलिभरेसन पनि एउटा क्यापेबिलिटी हुन्छ लिडरको। जस्तो फिनान्स मिनिस्टर त हामीले भरतमोहनलाई पनि देख्यौँ, रामशरण महतलाई पनि देख्यौँ, तर भरतमोहनको एक्सप्रेसनमा कुनै लाइफ हुँदैन थियो, रामशरण महतको एक्सप्रेसनमा लाइफ देखिन्थ्यो, किनभने उनको डेलिभरेसन राम्रो थियो। प्रचण्डको पनि त्यही चाहिँ हो, तर राजनीतिक रूपमा न भरतमोहन र रामशरणमा फरक छ, न प्रचण्ड र केपी ओलीमा फरक छ, चारैजना बराबर हुन् सब्सट्यान्सियली।
त्यसो भएदेखि यहाँनिर एउटा राजनीतिक दाउपेच के रह्यो भन्दाखेरि कङ्ग्रेसले सरकार जोगाउन चाह्यो, भनौँ न, आफूले उसले आफू पाइरहेको पद गुमाउन चाहेन, त्यहाँनिर दुई वामलाई जुदाइदियो भन्न मिल्छ?
होइन, त्यता त्यति टाढा किन जानु पर्यो? उनीहरूले हामी त्यसरी जुधेका हौँ नै भनेनन्, तर परिणामले त्यही कुरा देखाउँछ।
होइन, अब जुध्न त जुधे नि त,
होइन, अब त्यो चाहिँ एउटा रूप मात्रै भयो, सार त्यो होइन।
सार चाहिँ होइन।
सार चाहिँ के हो भने माघ 8, किनभने सुभाष नेमाङको पनि कुरा थियो त्यहाँ त, राष्ट्रपतिको पनि कुरा थियो, उपराष्ट्रपतिको पनि कुरा थियो, सभामुख, उपसभामुख, अरू मन्त्रीहरू त साधारण जो पनि मन्त्री भइहाल्छ नेपालमा, तर मन्त्रीहरूको पनि कुरा थियो यहाँ कलेक्टिभली। त यो सबमा चाहिँ यो विषय परेको छ। अब मिडियामा जो मानिसहरू म जस्तै यहाँ बोल्न आउँछन् उनीहरू अक्सर पार्टीको भोइस लिएर आउँछन्, किनभने उनीहरू पार्टीका कार्यकर्ता हुन्छन्, चाहे तिनीहरू नागरिक समाज हुन् अथवा मिडिया हुन् अथवा म जस्तै प्राडा हुन्, उनीहरूले आएर आफ्नै पार्टीलाई मात्रै बचाउने कुरा गर्छन्। तल त्यस्तो किसिमको आवाज जानै पाएन। जसरी म भन्छु नि, प्रायोजित अन्तर्वार्ता र लेखहरूको कारणले सङ्घीयताको विषय ओझेलमा पर्यो है नेपालमा, म भन्छु नि, किनभने प्रायोजित विचार मात्रै माथिबाट गएर के भन्यो भनेदेखि एमाले र काङ्ग्रेस सङ्घीयता विरोधी, सङ्घीयता विरोधी, उनीहरू गणतन्त्रवादी हो।
ओहो,
ए बाबा, यो गणतन्त्र ल्याएकै गिरिजाले हो, गिरिजाले हुन्न भनेको भए नेपालमा गणतन्त्र आउँथ्यो? एमाले हुन्न सङ्घीयता भन्यो भने अहिले पनि सङ्घीयता आउँछ नेपालमा? होइन नि त।
माओवादीले लडेर ल्याएको होइन गणतन्त्र?
होइन, उनीहरू लडेका हुन्, तर लडिसके जब पावरमा आए सङ्घीयता बिर्से, त्यसकारण हामी आयौँ त मधेसवादी भन्दैछन् नि त। त्यसकारण सङ्घीयताको ओनरसिप मधेसवादीले लिन्छन् अहिले, माओवादीले होइन।
हो।
त्यसकारण होइन, त्यहाँ त देखिएको धर्मनिरपेक्षता हामी सुतिराखेका थियौँ, कसरी आयो हामीलाई नै थाहा भएन भन्ने त सुशील कोइरालाको पनि भनाइ आयो। भनेपछि यो कसले ल्याएको रहेछ त्यो? हेर्नुहोस् त तपाईँहरूले चाहिँ मिडियामा
त्यस भएदेखि गणतन्त्र ल्याएको कपिराइट चाहिँ नि माओवादीलाई गएन।
अब उनीहरूले पनि अब भनिरहेको थियो नि बाबा, हाम्रो त अघोषित रूपमा राजा वीरेन्द्रसँग सहकार्य थियो त बाबुरामले कतिचोटि भने भन्नुहोस् त। भर्खरै मात्रै कुनै एउटाले खुलासा गरेको थियो प्रचण्ड के सेरेमोनियल किङसिपको पक्षमा, सांस्कृतिक राजाको पक्षमा हुनुहुन्थ्यो भनेर। एमालेको त नोट अफ डिसेन्ट नै छ, बालुवाटारमा भएको 22 सूत्रीयको नोट अफ डिसेन्टमा माधव कुमार नेपालको एज ए जनरल सेक्रेटरी उहाँको नोट अफ डिसेन्ट छ कि राजतन्त्रको हकमा जनमत सङ्ग्रहबाट मात्रै निर्णय गर्नुपर्ने भन्ने नेकपा एमालेको ठहरमा नोट अफ डिसेन्ट छ भनेको छ उसले त्यहाँ।
त्यस भएदेखि तिमी गणतन्त्रवादी, तिमी पश्चगामी, तिमी दक्षिणपन्थी भनिराख्नु परेन।
सबै कुराहरू मात्रै हुन्,
सारमा चाहिँ कुरा के हो भने उस्तै उस्तै हुने,
सबै यो पदको लडाइँ हो।
हात्ती र हात्ती छाप चप्पल।
अब बडा राजाले पनि बिचरा, राजाले त कहाँसम्म गरे त, राजाले भन्दा राप्रपालाई समेत आफ्नो पक्षमा नराखिकन कमल थापालाई मात्रै आफूसँग राखेर अरू जम्मैलाई बाहिर पठाइदिए। र उनले के गरे, श्रीलङ्कामा गएर 30 वर्षदेखि बसेको एकजना अब कि पोलिटिसियन भन्नु कि नागरिक भन्नु, उहाँलाई ल्याएर सेकेन्ड म्यान राखे, अस्वस्थ भइसकेका कीर्ति बाबुलाई अर्को राखे र आफै शासन गर्छु भनेर उनी अगाडि आए। ए हो नि त पिक्चर, परिणाम हाम्रो अगाडि छ।
अब त्यस भएदेखि त्यसरी आएको गणतन्त्र, त्यसरी आएको र त्यसरी बनेको यो संविधान सभा यो जाँदैछ चाहिँ कता त अब?
होइन, यो
त्यसैलाई लेख्ने गरी जाँदैछ कि अस्ति शेरबहादुर देउवाको एउटा भनाइ आएको थियो नि, अब मिलेरै बनाएको हो अन्तरिम संविधान, अहिले मिल्दैन भनेदेखि त्यसैलाई नयाँ गाता हालिदिउँ भन्ने।
शेरबहादुर त ठुलो नेता भएको हुनाले पिपुल कोट हिम, तर योभन्दा 3 महिना, शेरबहादुरले भन्नुभन्दा 3-4 महिना अगाडि शङ्कर पोखरेलले यो कुरा भनेको थियो, सबभन्दा राम्रो अन्तरिम संविधानको अन्तरिम हटाएर त्यसैलाई चाहिँ नेपालको संविधान घोषणा गर्नु सबभन्दा सेफ, किनभने त्यो पनि त हामीले नै बनाएको हो भनेको थियो।
शङ्कर पोखरेल बिचरा उनी सानो नेता, सबै ठाउँमा हारेको नेता भएको हुनाले उनलाई कसैले पनि कोट गरेन, तर ब्राइट हो नि त लिडर त शङ्कर त, देख्दा रहेछन् नि त केही कुरा त
त्यो विचार चाहिँ कति सही छ त फेरि?
होइन। त्यो विचार मैले अघि भने नि, सही र गलतको बिचमा नेपालमा द्वन्द्व नै छैन, गलतै गलतको बिचमा मात्रै द्वन्द्व छ। यदि त्यस्तो हो भने त 1.5 खरब खर्च गरेर यिनीहरूले संविधान धिक्कार होइन यिनीहरूलाई। यिनै शेरबहादुर देउबा मलाई प्रधानमन्त्री बनाइदियो प्रचण्ड भनेर राति राति कति प्रचण्डको निवासमा गएका होलान्। तपाईँलाई म दोस्रोचोटि अन्तर्वार्ता लिनुभयो भने म त्यो टाइम र त्यो समय र पुगेको पटक पनि उल्लेख गरिदिन्छु।
जासुसी गर्नुहुन्छ कि क्या हो तपाईँ?
होइन, म जान्दछु नि त नेपालका नेताहरूलाई
टाइम पनि भन्ने भनेपछि त प्राडा भने त तपाईँ त फेरि अर्कैतिर लाग्नुभयो क्या।
सबै कुराहरू। मलाई हेर्नुहोस्, एकचोटि म एउटा अहिले नै एउटा कुनै एउटा मिनिस्टरकहाँ म जाने भएको थिएँ। 2 दिन अगाडिको मेरो एपोइन्टमेन्ट थियो, सारा बजारमा चर्चा चल्यो सुरेन्द्र केसी फल्नु मन्त्री कहाँ जाँदैछ भनेर। म छक्क परेँ, आश्चर्य लाग्यो मलाई पनि यो कसरी भयो भनेर। भरे त त्यो कुरा प्रहरीको वाकीटकीबाट पुगेको रहेछ। छक्क परेँ म। अब यस्तो जाब देशमा अब प्रचण्डकामा कतिचोटि को गयो होला भनेर नोटिस बाहिर ल्याउन कुन सहायता भएको छ र यो देशमा?
त्यसबेदेखि अहिले जुन गाँठो परेको छ यो साँच्चीकै गाँठो होइन, यो घुर्की हो।
एकदमै होइन। यो घुर्की पनि हो, छिर्के पनि हो, तर यसको नाम जे दिए पनि सत्ता साझेदारी जो मिलाउनु पर्थ्यो काङ्ग्रेस एमाले सुरुमै
यो शब्द छ नि डाक्टर साहब, अहिले जुन प्रयोग भइरहेको छ बडा विचित्र खालका शब्दहरू छन्। यसो सुन्दाखेरि त एकछिन एकचोटि आङजिरिङ्ग हुने खालको, कतै हाम्रो शान्ति प्रक्रिया नै डिरेल हुने, यो बनी बनाऊ खेल नै भत्किने खालको त हुने होइन, यस्तो खालको पो देखिँदैछ नि त होइन?
होइन, तर तपाईँ अनटाइमली
किनभने मैले भने आजको कुरा गर्ने हो भनेदेखि ए माओवादीको अध्यक्षको प्रस्ताव के रह्यो भन्दाखेरि होइन, हामी सामूहिक राजीनामा दिएर पो जाने हो कि राजधानी पो छोडेर हामी अन्त कतै जाने हो कि, यो पाराले त भएन साह्रै हेपे भन्ने ढङ्गले उहाँले जसरी खबरहरू आइरहेछन्, अलिक डरलाग्दो खबर होइन यो?
होइन, डरलाग्दो त हो, तर लेट भइसक्यो नि। तपाईँको शरीरमा एउटा सानो एक्स्ट्रा बडी आउँछ यहाँ, त्यसलाई समयमा ट्रिटमेन्ट गरेन भने that transfer into the cancer के। डे वानमै मैले त यी अघि पनि भने नि, डे वानमै मैले के भनेको भनेदेखि नतिजा भ्रान्त आयो है भनेर। एकातिर समाजमा उत्पीडन हुनु, अर्कातिर उत्पीडन छैन भन्ने पक्षधरहरूले चाहिँ भर्डिक्ट पाउनु भ्रान्त हो मैले भनेको थिएँ। मान्छे हाँसे, तपाईँ डेमोक्रेसीको पनि रिजल्ट नमान्ने, जनताको भर्डिक्ट पनि नमान्ने, जनताले यसो भने, तर यही नै रियालिटी हो मैले भने। त्यसपछि जब सरकार बन्ने प्रक्रिया सुरु भयो त्यही बेला यसमा संरचनागत सङ्गठनात्मक धाँधली भएको छ, हामी अस्वीकार गर्छौँ भनेको होइन त प्रचण्डले।
हो,
त्यही दिनदेखि के भविष्यको सङ्केत के हो भन्ने कुरा त हामीले त्यही बेला देखिसकेका थियौँ नि त। अब त्यसलाई मध्यनजर गरेर काङ्ग्रेस एमाले आफू नम्बर 1 र 2 को रूपमा सत्तामा गएर पल्टिनुको सट्टा एक वर्ष सहमतिको सरकार बनाऊ अनि त्यो समयभित्र हामी संविधान निर्माण गरिसकेपछि मात्रै अगाडिको बाटो जाउँला है भनेको भए आजको दिन आउने थिएन नि त। हामीले डे वानदेखि भनेको यही थियो
कहीँ न कहीँ माओवादीलाई कन्फिडेन्समा लिनु पर्थ्यो।
होइन। एक किनभने उसले त जित्छु भन्ने हिसाबले चुनावमा आफ्नो मान्छेहरू राखेर ऊ चुनावमा गएको थियो। उसले भन्यो नि त हामीले चाहिँ निर्दलीय सरकारमा नजाऊ हामीले भन्यौँ, माओवादीको मिडियाले हामीलाई नै लखेट्यो, तपाईँ प्रजातन्त्र नमान्ने भन्यो। अब त्यही माओवादीको मिडिया अहिले के भन्छ, माओवादीलाई अलिकति सघाउनु पर्यो, धेरै गाह्रो भयो भन्छ त्यही मिडिया। हामी भन्छौँ समयमा यो कुरा गर्दाखेरि तिमीहरूले हामीले लखेटेको होइन, समय बितिसक्यो, it is very late.
अब कन्फिडेन्समा लिने उपाय भने चाहिँ के त? अघि तपाईँले भनेको फेरि साझेदारी।
अर्को त उपाय छैन नि, अब बस्नु पर्यो सर्वदलीय। त्यो पनि यिनीहरूले भन्दैछन् राष्ट्रपतिलाई मिलाइदेऊ भनेर, होइन? राष्ट्रपति कहाँ त कुनै पनि कुरा जानै नहुने हो नि, सेरेमोनियल हो नि त राष्ट्रपति। तर यिनीहरू राजालाई त्यहाँ गएर पहिला पनि यसै गर्थे, राजा कहाँ जान्थे, आफू गए ठिक हुन्छ, अरू गए गलत हुन्छ भन्थे। जे होस्, राष्ट्रपति अथवा कोही नागरिक समाज अथवा कोहीले चाहिँ तपाईँहरू यो बाटो अब नजानुहोस्, सर्वदलीय सर्वपक्षीय सहमतिको सरकार बनाउनुहोस्। सर्वदलीय मात्रै होइन, सर्वपक्षीय आदिवासी जनजाति जो भन्दैछन् सबैलाई मिलाएर 12-15 सदस्यीय सानो सरकार बनाएर जो बाँकी रहेको काम छ त्यसलाई सम्पादन गरियो भने राजनीति डिरेल भएर चाहिँ रेलमा आउँछ, होइन भने त यो दुर्घटनाग्रस्त हुनसक्छ, धेरै सम्भावना त्यो छ। अब
त्यसपछि चाहिँ संविधान बन्ने सुनिश्चितता हुन्छ।
होइन नबन्नेतिर अब हामी गयौँ नि त। त्यसपछि त फेरि के हुने भयो, मानिलिउँ यिनीहरूले चाहिँ राजीनामा दिएर गए, छोडेर गए, एकपक्षीय तरिकाले संविधानको घोषणा गरियो र उनीहरू चाहिँ सम्पूर्ण चाहिँ विद्रोही शक्ति एक ठाउँमा गएर प्रतिपक्ष शक्ति एक ठाउँमा गएर अनि उनीहरूले यसलाई ओन गर्दैनौँ भन्ने बाटोमा गयो भने के हुन्छ त? भनेपछि त्यहाँसम्म राजनीतिलाई जान दिनुबाट रोक्नको लागि त के हो त तिमीहरूको कुरा?
यसमा चाहिँ बढी चनाखो हुनुपर्ने सत्ता पक्ष हो नि होइन, तर ऊ चाहिँ बढी इरिटेट गर्ने खालको बोलिरहेको छ।
उसकै जिम्मेवारी हो नि यो, उसको गल्ती नै यही हो नि त। किनभने पोलिटिकल उसले त त्यही सत्ताले गर्दा पोलिटिकल साइन्सको दृष्टिकोणले नम्बर 1 सत्तामा हुनुपर्ने, नम्बर 2 प्रतिपक्षमा हुनुपर्ने।
किन बोल्छ ऊ चाहिँ? प्रतिपक्ष हुनुपर्ने।
पोलिटिकल साइन्सलाई किनभने यिनीहरू त 8 क्लास 3 क्लास पढेको मान्छे चलाएको न हो यहाँको राजनीति। उनीहरू पोलिटिकल साइन्स भनेकै केही बुझ्दैनन् अनि उनीहरू आफ्नो आग्रहले उनीहरू अगाडि जान्छन्। नागरिक समाज र मिडिया बौद्धिक पनि पार्टिसन छ, यो गल्ती भयो भन्दैन, उसलाई एउटा राजदूतको पद दिए भइहाल्छ। मिडियालाई तपाईँलाई जस्तो मानौँ प्रेस काउन्सिलको अध्यक्ष दिए, तपाईँ मलाई अर्को तरिकाले प्रश्न सोध्न थाल्नुहुन्छ, मलाई विश्वविद्यालयको भिसी दियो भने त म त चित्रलेखाभन्दा राम्रो मान्छे देख्न छोडिहाल्छु। फेरि हाम्रो चरित्र यो छ। भनेपछि राइट रोल त नेपालमा कुनै पनि स्टेक होल्डरले खेलेन नि त।
त्यसो भएदेखि सत्ता पक्ष अलिकति बढी जिम्मेवार हुनु पर्यो, विपक्षलाई कन्फिडेन्समा लिनै पर्यो।
जनजाति एकदमै बढी जिम्मेवार हुनुपर्छ। लिन सत्ता। अर्को
पेल्छु म भनेर प्रक्रियामा जाने हो, पेल्ने हो, आए आऊ नआए नआऊ भन्ने भाषाले चाहिँ कहाँ पुर्याउँछ
श्रीलङ्कामा के भयो ल हेर्नुहोस् त बिचरा, आखिर त ठिक काम गरेको थियो नि राजापाक्षेले, त्यत्रो मान्छे 1 लाख मान्छे मारेको होइन त्यहाँको तमिलले।
परिणाम चाहिँ?
परिणाम अहिले हेर्नुहोस् त, मानिलिनु राजा यदि राजापाक्षेले लगेर जेलमा राख्यो भने तपाईँ अनौठो नमान्नु होला।
यो चाहिँ हाम्रो सत्ता पक्षले बुझ्नुपर्ने कुरा भयो होइन।
अब त्यो एउटा दृष्टान्त भयो
यहाँनिर एउटा भनाइ चाहिँ के पनि रहन्छ भन्दाखेरि अब 20%ले 80%लाई हल्लाइरहने घुमाइरहने त फेरि
होइन, त्यो त आवधिक निर्वाचनमा हुन्छ, संसदीय निर्वाचनमा हुन्छ। यो त संविधान सभाको निर्वाचन हो, यो त प्रतिनिधिहरू ल्याएर चाहिँ सबैका मुद्दाहरूलाई सम्बोधन गरेर भोलिको बाटो तय गर्ने एजेन्डा हो नि अहिलेको त। विपक्षलाई बहुमत, किन यो त बिचरा माओवादीकै कारणले आजको दिन आएर पो त, नत्र भने उसले सिंहदरबारमा आगो लगाइसक्थ्यो नि त। आजको दिन ल्याउने त माओवादी नै हो नि त, बिल्कुल त्यो कुरै होइन।
त्यसो भए सङ्ख्यामा नजाउँ होइन।
यो त सबै किनभने सबभन्दा ठुलो मिस्टेक कसले गर्यो भन्दा प्रचण्डले, किनभने उनले कमान्डर इन चिफ जोरी खेले। त्यसपछि के भयो सत्ता, किनभने प्रचण्डलाई नै पल्टाएर बाबुराम भए, ठिक त्यसरी नै जसरी माधव नेपाललाई पल्टाएर झलनाथ भए। यहाँ त यो चलिरहेछ नि त, भनेपछि त सही त कसैले पनि गरिरहेको छैन, जम्मैले सत्ताको लागि मात्रै खेलिरहेछन्। यो धेरै घिनलाग्दो खेल थियो, अब बोल्न कोही पनि सक्दैन अहिले आएर,
अब त्यसो भएदेखि यसको परिणाम कस्तो आउँछ त? अघि तपाईँले भन्नुभयो नि यो गलतै गलत बिचमा बहस भइरहेको छ त परिणाम के सही आउँछ होइन?
अब सम्भवै छैन नि।
अब फर्सी रोपेर आँप फलेन भनेर के गालामा हात लाउनु?
फल जस्तो यो जाँड कसरी सबभन्दा राम्रो जाँड चाहिँ कुन हुन्छ अरे भनेदेखि त्यो जाँडले त्यहाँ किरा उत्पादन गर्छ अरे, एउटा किराले अर्को किरोलाई खान्छ, अर्को किराले अर्को किरो खान्छ अरे। सबभन्दा ठुलो किरो चाहिँ सबभन्दा मिठो जाँड हुन्छ अरे क्या, जाँडको केमिकल्स चाहिँ त्यस्तो हुन्छ अरे। नेपालको राजनीति त्यस्तै भइरहेछ
अहिले नेपालको राजनीति त्यस्तै भइरहेको छ। यो संविधान सभाप्रति कति आशावादी हुन सकिन्छ?
होइन। यो संविधान सभाप्रति आशावादी नहुने हो भने त नेपाल देशको नक्सै मेटाइदिए भइहाल्छ।
होइन, तर उहाँहरूको बोलीमा पनि त विश्वास गर्न सकिएन।
अब यहाँको नेतृत्वले चाहिँ उपायहीन अवस्थामा मात्रै केही गरेको पूर्व पृष्ठभूमि छ। जस्तो सार्कमा यिनीहरूले ठुल्ठुलो गफ गरेपछि एउटा पाहुनाले के भन्यो अरे भने नेपाल तपाईँहरू ठुल्ठुलो कुरा त गर्नुहुन्छ, तर भारत देशमा एउटा 4 वर्षदेखि एउटा राजदूत छैन, के आधारमा तपाईँहरू यत्रो बोल्नुहुन्छ भनेपछि यिनीहरूलाई नाङ्गे हिँडे जस्तो नै भएछ। तैपनि 2 महिना जति लडेर 4 वर्षपछि एउटा राजदूतको नियुक्ति गरे। जुन देशमा एउटा राजदूत नियुक्ति गर्नको लागि 4 वर्ष लडाइँ हुन्छ, त्यो देशका मान्छेले 2 वर्ष 3 वर्षमा संविधान बनाउँछन् भनेर हामीले आशा गऱ्यौँ भने हाम्रो के हो त धरातल?
तर तपाईँ भन्ने गर्नुहुन्छ नि होइन, इतिहास दोहोरिन्छ भनेर होइन?
हेर्नुहोस् न, इतिहास एकचोटि दुखान्तको रूपमा आउँछ। बाबुरामले संविधान सभाको गला घोट्नु दुखान्त हो, तिनै बाबुराम संविधान सभालाई लिएर यस्तो रोदनमा आउनु प्रहसन हो। नेपालको राजनीतिमा बाबुरामले नै सिकाएको हामीलाई, हामी पनि त बाबुरामकै कार्यकर्ता हौँ, खड्गौलीकै कार्यकर्ता हौँ। हेर्नुहोस् त आज के देखिँदैछ।
डाक्टर साहब धेरै धेरै धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।